भगवान शिवको जीवनबाट मान्छेले सिक्नुपर्ने यी 7 महत्त्वपूर्ण कुराहरू। नम्बर 1, ध्यान गर्नुहोस्। ध्यान गर्नाले मन शान्त हुन्छ, बुद्धिको बिर्को खुल्छ, बुद्धिको ढोका खुल्छ, बुद्धि फैलिन्छ। नम्बर 2, ओम नमः शिवायको जाप गर्नुहोस्। यसले आफूभित्र भएको नकारात्मक इनर्जीलाई बाहिर लान्छ, हामीभित्र भएको दुर्बलता कमजोरीहरू हटाउँछ र आत्मबल, आत्मज्ञान र आत्मविश्वास दिन्छ। नम्बर 3, नृत्य गर्नुहोस्। नृत्य गर्नाले हाम्रो शरीरमा, मनमा र ब्रेनमा अक्सिजन र महत्त्वपूर्ण रसायनहरू पुर्याइदिन्छ, जसले गर्दा तीनवटै कुरा शक्तिशाली हुन्छ। नम्बर 4, तेस्रो नेत्रबाट हेर्ने सिक्नुहोस्। देखिने कुरा सबै सत्य हुँदैन, सत्य कुरा प्राय देखिँदैन। त्यसैले आफ्नो आत्मज्ञान र आत्मदृष्टिबाट हेर्ने चेष्टा गर्नुहोस्। नम्बर 5, बेला बेलामा शान्त बस्न सिक्नुहोस्। शान्त बस्नाले आफूलाई र आफ्नो क्षमतालाई बुझ्न सकिन्छ। नम्बर 6, विषलाई कण्ठमा राख्नुहोस्। बाहिरबाट आउने जतिसुकै विषालु पदार्थ छ तिनीहरूलाई कण्ठमा राखेर भावनासम्म, हृदयसम्म पुग्न नदिनुहोस्, जसले गर्दा भावना उथल पुथल नहोस्। नम्बर 7, शान्त र मस्त बस्नुहोस्, गुनासो नगर्नुहोस्। हेर्नुहोस् त, भगवान शिवको जीवनमा जल पनि त्यही छ, अग्नि पनि त्यही छ, विष पनि त्यही छ, अमृत पनि त्यही छ, परिवारभित्र मुसा पनि त्यही छ, सर्प पनि त्यही छ, गरुड पनि त्यही छ, साँडे पनि त्यही छ, सिंह पनि त्यही छ। सबैलाई मिलाएर मस्त र शान्तसँग जीवन बिताइरहनु भएको छ। के यो मान्छेको लागि महत्त्वपूर्ण सन्देश होइन र? ओम नमः शिवाय।